जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई तपाईहरुको अगाडि आउँदै गर्दा मलाई अति नै खुसी लागेको छ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै आशिष गर्नुभएको होस्। प्रिय मित्रहरू, हामी बातचित गर्नेछौँ बाइबलको वचनबाट सधैँ जस्तै गरी। रोमी 1:16 भन्छ, म सुसमाचारको लागि शर्माउँदिनँ। पौलुसले रोमी 1:16बाट यसरी भनेका छन्, I'm not ashamed for the gospel. म गोस्पलको लागि या सुसमाचारको लागि शर्माउँदिनँ। यसै कारण हामी आज गर्दै गरेको सेवकाईलाई कुन ठाउँबाट हामी दौडिराखेका छौँ, हामी कसरी परमेश्वरको सेवकाई गरिराखेका छौँ, हामी यो कुरा याद राख्न पर्ने अति नै आवश्यक परेको छ। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, जस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। परमेश्वरको महिमा होस्। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने लेखेको छ भनेर रोमीहरूलाई, रोममा भएका यहुदीहरूलाई पौलुसले चाहिँ कसरी भनिराखेको छन् भन्दाखेरि कि म चाहिँ सुसमाचारको निम्ति चाहिँ शर्माउँदिनँ है, म चाहिँ सुसमाचार गर्न चाहिँ हिचकिचाउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको निम्ति चाहिँ यो परमेश्वरको निम्ति शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि हो भनेर उसले चाहिँ यहुदीहरूको बिचमा यो कुरा प्रकट गर्न लागिराखेका छन्। पौलुसले यो कुरा भनिराखेका छन् कि मलाई सुसमाचार गर्न या मलाई प्रचार गर्न शरम लाग्दैन, म ख्रीष्टको लागि जे पनि गर्न सक्छु। हालेलुया। आज हामीले यो कुरा जान्नुपर्छ कि हाम्रो समाज र हाम्रो गल्लीमा, हाम्रो ठाउँहरूमा, हाम्रो एरियामा हामीले कसरी परमेश्वरको सेवकाई गरिराखेका छौँ, हामीले कसरी सुसमाचार गरेका छौँ, हामी कसरी ख्रीष्टका निम्ति काम गरिराखेका छौँ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। जसरी पहिलो कोरिन्थी 4 अध्यायको 7 देखि 20 सम्म पढ्यो भने हामीले धेरै कुरा थाहा पाउँछौँ। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ र परमेश्वरको सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउन पर्ने हुन्छ। परमेश्वरको सेवकाई चाहिँ कुरामा होइन। हामी धेरैपल्ट कुरा ए यस्तो उस्तो हामी कुरामा परमेश्वरको सेवकाईलाई टुङ्ग्याउन खोजिराखेका हुन्छौँ। म अरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तो गरी किन तिमीहरू घमण्डले फुल्दछौ भनेर पौलुसले पहिलो कोरिन्थियन्स 4 अध्यायको 7 पदमा यसरी भनेका छन्। अनि 20 पदले के भन्छ भन्दा हामी 20 पढौँ है त। किनकि परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ भनेर यहाँ भनेका छन्। तिमीहरू के इच्छा गर्छौ? म तिमीहरू कहाँ छडी लिएर आऊँ कि नम्रताको आत्मामा प्रेम साथ? कोरिन्थीको मण्डलीलाई चाहिँ उसले के सिकाउँदैछ भने यहाँका मानिसहरू चाहिँ के गरिराखेका छन् भन्दाखेरि चाहिँ परमेश्वरको काम गर्न चाहिँ छोडेर यहाँका मानिसहरू चाहिँ परमेश्वरको काम गर्न छोडेर यिनीहरू टाढातिर, यिनीहरू चाहिँ कुरौटे भएर, यिनीहरू चाहिँ कुरा मात्रै गर्ने, कार्य चाहिँ नगर्ने त्यस्तो व्यक्ति भएर बसिराखेका छन्। र पौलुसले चाहिँ के भन्न चाहिराखेका छन् भन्दा कोरिन्थीको मण्डलीलाई कि परमेश्वरको राज्य त कुरामा होइन, शक्तिमा हुन्छ। धेरैजनाको बानी हुन्छ नि, बिचारी के बिचारी, बिचारी हुने बानी। अनि यो बिचारीपनमा भन्दा बरु तिमीहरूले चाहिँ परमेश्वरको राज्य चाहिँ कुरामा भन्दा शक्तिमा हुन्छ र तिमीहरू त्यो शक्तिको कुरालाई चाहिँ धारण गर या शक्तिमा रहेर परमेश्वरको सेवकाई गर अनि त्यसलाई चाहिँ प्रचार गर भनेर पौलुसले कोरिन्थीको मण्डलीलाई सिकाउँदै थिए। पावलको समयमा दक्षिण ग्रिसमा भएका सहरहरूमध्ये कोरिन्थी चाहिँ सबैभन्दा नामी र महत्त्वपूर्ण सहर थियो, जुन ठाउँमा चाहिँ सुसमाचारको लागि मेन केन्द्र थियो। एफिसस जस्तै कोरिन्थ पनि एउटा व्यापारिक र सांस्कृतिक केन्द्र थियो भनेर हामीलाई बाइबलले सिकाउँछ। कोरिन्थ चाहिँ अखैया भन्ने प्रदेशको राजधानी पनि थियो, जुन प्रदेश दक्षिण ग्रिसमा पर्थ्यो। यसकारण सुसमाचार प्रचार गर्नलाई कोरिन्थ चाहिँ एउटा आवश्यक र महत्त्वपूर्ण ठाउँ थियो भन्ने कुरा हामीले यहाँ थाहा पाउँछौँ। झन्डै ईसा 50मा पावल आफ्नो प्रचार गर्ने दोस्रो यात्रामा गएका थिए र कोरिन्थमा उनी बसेका थिए भन्ने कुरा हामी थाहा पाउँछौँ। पहिला पावलले यहुदीहरूको सभाघरमा प्रचार गरेका छन्, तर धेरैजसो यहुदीहरूले पावलको शिक्षालाई नमानेका हुनाले यहुदी सभागार छोडेर तिनले अन्य जातिहरूमा प्रचार गर्न थाले भनेर हामी थाहा पाउँछौँ। प्रेरित 18 अध्यायको 1 अनि 4 देखि 7, 9, 11 पढ्यौँ भने हामीले त्यहाँ थाहा पाउँछौँ। अनि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हुन्छ। अनि यो यहुदीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि कुराहरू मात्रै गर्थ्यो, ठुलो ठुलो स्वरमा बोल्न मन पराउने, ठुलो ठुलो भाषामा बोल्न मन पराउने, उनीहरूलाई मानिसहरूले आदर गरोस् भन्ने, तर एउटा सिङको पनि नसार्ने यस्तो खालको मान्छेहरू थियो। कोरिन्थमा नयाँ मण्डली स्थापना गरेपछि पावलले त्यो ठाउँ छोडेर लगभग ईसा 53मा एफिससमा गए, जहाँ तिनी 2 वर्षसम्म बसे भनेर हामी थाहा पाउँछौँ। एफिसस कोरिन्थबाट समुद्र पारी 150 कोस पूर्वमा थियो भनेर पनि हामी थाहा पाउँछौँ, जो अहिलेको टर्की देशमा पर्छ। र यी दुई सहरको बीचमा धेरै मानिसहरू पानी जहाजबाट आवतजात गर्ने गर्थे। एफिससमा हुँदाखेरि पावलले कोरिन्थका क्रिस्चियनहरूको व्यवहारको विषयमा प्रश्न सोध्नका निम्ति पावललाई चिठी लेखेका थिए। ती दुई कारणबाट झन्डै ईसा 54मा पावलले कोरिन्थीहरूलाई यही पहिलो पत्र लेखे। यस पत्रमा पावल पहिले कोरिन्थीहरूको अनुचित व्यवहारको सम्बन्धमा र केही अर्ती र चेतावनी दिन्छन् र त्यसपछि तिनीहरूका प्रश्नका जवाब दिएका छन् भनेर हामीले यहाँबाट थाहा पाउँछौँ। अनि यहाँका मान्छेहरू, यो सहर चाहिँ कस्तो थियो भन्दाखेरि सुसमाचार प्रचार गर्नका लागि एकदम मुख्य थियो। एफिसस र अनि यो कोरिन्थ सहर चाहिँ लगभग 150 कोस पूर्वमा थियो र यिनीहरू चाहिँ मिलेका थिए, जोडेका थिए। यिनीहरू चाहिँ बिजनेस व्यापारमा पनि यिनीहरू चाहिँ एकदम प्रख्यात थिए। तर त्यो ठाउँमा पाउलले उनीहरूलाई के भनेर सिकाइराखेका छन् भन्दा, म चाहिँ सुसमाचारको लागि शर्माउँदिनँ है, म सुसमाचारको लागि शर्माउँदिनँ, कारण परमेश्वरको राज्य कुरामा होइन, परमेश्वरको राज्य चाहिँ शक्तिमा हुन्छ भनेर, परमेश्वरको राज्य चाहिँ शक्ति हो भनेर उनले सिकाइराखेका छन्। धेरैपल्ट प्रियहरू, हामीले कस्तो प्रकारको सेवकाई गरेका छौँ याद गरौँ। हामीले कस्तो प्रकारको सुसमाचार गरेका छौँ याद गरौँ। या हामीले गर्दै गरेको सुसमाचार हाम्रो गाउँ वरिपरि हेर्दै गर्दा, तपाईँ मार्केट निस्किने क्रममा हेर्दै गर्दा कस्ता खालका मानिसहरू तपाईँले भेट्नुहुन्छ? के कहिले तपाईँले एउटा सुसमाचार प्रचार गर्नको लागि एउटा पर्चा बाँड्नुभयो?
यसै कारण हामीले याद गर्नुपर्छ, पहिलो थेसलोनी 1:5 भन्छ, यो चाहिँ पवित्र आत्माको शक्ति आएको हो भनेर भन्छ। पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति। पहिलो थेसलोनी 1:5 पढ्दैछु। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिराखेका छौ। हालेलुया। हामीले चाहिँ उहाँको निम्ति जुन हामी दुःख भोगिराखेका छौँ नि, त्यसको लागि चाहिँ हामी धार्मिक बन्न सकौँ, हामी त्यसको लागि चाहिँ योग्य बन्न सकौँ, परमेश्वरको राज्यको योग्य बन्न सकौँ। अनि परमेश्वरको राज्य चाहिँ हामी तब योग्य बन्न सक्छौँ जब हामीले चाहिँ परमेश्वरको बारेमा मानिसहरूलाई भन्न थाल्छौँ। हालेलुया। प्रेरित 1:2 र 3 हामी पढ्दै गयौँ भने येशू मुर्दाबाट जीवित हुनुभयो अनि येशूले भन्नुभयो, जाऊ यरूशलेम अनि यरूशलेममा पर्खिबस, जबसम्म पवित्र आत्मा आउनुहुन्न तबसम्म प्रार्थना गरिरह। जब तिमीले पवित्र आत्मा पाउँछौ, जब तिमीले शक्ति पाउँछौ, तब तिमी पृथ्वीको पल्लो छेउसम्म जाऊ र त्यहाँ तिमीले प्रचार गर। पिता पुत्र पवित्र आत्माको नाउँमा मानिसहरूलाई बप्तिस्मा देऊ, सुसमाचार प्रचार गर। हामीले यो कुरा त्यहाँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै गरेको थाहा पाउँछौँ। तिमीहरूले पवित्र आत्मा पाउँछौ, तिमीहरू मेरा साक्षी हुनेछौ। जब तिमीहरूले पवित्र आत्मा पाउँछौ, तिमीहरू चाहिँ मेरा साक्षी हुनेछौ भनेर भन्नुभयो। प्रेरित 4:33 यसरी भनेको छ कि जब तिमीहरूले पवित्र आत्मा पाउन लागेका छौ तब तिमी मेरा साक्षी हुनेछौ। मजाको कुरा, जब तिमी मेरा साक्षी हुनेछौ। यो कुरा हामीले याद गर्नु अति नै आवश्यक परेको छ। के तपाईँले छ? यदि याद गर्नुभएको छैन भने याद गर्नुहोस्। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो भनेर प्रेरित 4:33 भन्छ। हालेलुया। प्रेरित 4:33 चाहिँ येशूको चर्च जन्मेको किताब हो। यो चाहिँ प्रेरितको किताबमा चाहिँ येशूको चर्चको जन्म भएको छ। यहाँ चाहिँ मण्डलीको जन्म भएको छ। जब मण्डली जन्मियो, त्यहाँ जब सुसमाचार भयो, जब त्यहाँ प्रचार भयो, त्यहाँ चाहिँ मण्डली जन्मिन थाल्यो, त्यहाँ चाहिँ मण्डली निर्माण हुन थाल्यो, त्यहाँ जग्गा जग्गामा मण्डली जन्मियो। यसै कारण प्रियहरू हामीले प्रचार गर्नुपर्छ। यसै कारण हामीले सुसमाचार मानिसहरूलाई सुनाउनु पर्छ। हामी सुसमाचार धेरैपल्ट सुनाउनु चाहँदैनौँ। यसै कारण हामीले सुसमाचार सुनाउनै पर्छ। प्रेरित 5:12, 14, 15 पनि पढौँ न है त। यहाँ के भनिराखेको छ भन्दा, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। हेर्नुहोस् त। अनि तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि तिनीहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्री दुवैको भिड झन् बढी थपिन लागे। हेर्नुहोस् त, जब उनीहरूले, जब परमेश्वरले, जब येशूले सिकाएको कुराहरू जब चेलाहरूले गर्न थालेको छ नि, तब शक्तिशाली काम हुन थालेको छ। 15ले के भन्छ भन्दा, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइराख्थे भनेर हामीले यहाँ थाहा पाउँछौँ। शक्तिशाली कुरा हुन थालेको छ कि त्यहाँ प्रियहरू। अनि त्यो कारणले गर्दा हामीले यो कुरा याद गर्नुपर्छ। त्यो कारणले गर्दा कि हाम्रो प्रचार चाहिँ कहाँ छ, हामीले कस्तो प्रकारको प्रचार गरेका छौँ, हामी यो कुरोबाट थाहा गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ यो कुरोबाट थाहा के गर्नुपर्छ भन्दाखेरि जब हामी प्रचार गर्छौँ नि त्यहाँ शक्तिका कुराहरू जन्मिन थाल्छन्। यसै कारण हामीले यो कुरा याद गर्नुपर्छ। प्रेरित 8:5 देखि 8सम्म हामीले पढ्यौँ भने के थाहा पाउँछौँ भन्दा 8:5 देखि 8सम्म फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्टको बारेमा प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्किन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको भए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो भनेर वचनले भन्छ। त्यो सहरमा आनन्द आउन थाल्यो भनेर वचनले भन्छ। फिलिपले जब सामरियामा गएर प्रचार गरे, त्यहाँ येशूको जीवित हुनुभएको छ, उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले थाहा पाउन लागे। यो कुरा हामीले यसरी थाहा पाउनुपर्छ। आज हामीले हाम्रो समाजमा के गरिराखेका छौँ, आज हामीले हाम्रो समाजमा कस्तो प्रकारको प्रभाव डालिराखेका छौँ, आज हामीले कसरी प्रचार गरेका छौँ, यो कुरो थाहा गर्नुपर्छ। लास्ट एउटा पद पढेर म बन्द गर्न लागिराखेको छु, एनियास र डोर्कासको विषयमा। प्रेरित 9 अध्यायको 32 पदबाट हामी पढ्दैछौँ। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरू कहाँ पनि पुगे। तिनी कहाँ त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेका थिए। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। योप्पा नगरमा तबिथा अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसहरूलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनी कहाँ गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्र देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए र घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। हालेलुया। यहाँ चाहिँ शक्तिशाली कुरा भएको छ है प्रियहरू मण्डलीमा। जब मण्डलीमा सुसमाचार कार्य सुरु हुन्छ, जब मण्डलीमा परमेश्वरको काम सुरु हुन्छ नि, तब त्यहाँ चिन्ह र चमत्कार सुरु हुन्छ, तब त्यहाँ शक्तिशाली काम हुन्छ। यसै कारण हामी प्रेरितको किताबलाई के भनेर हेर्छौँ भन्दाखेरि यो चाहिँ मण्डलीको जन्म भएको किताब भनेर हेर्छौँ। परमेश्वरले आजको वचनबाट आशिष दिउन् सबैजनालाई। जय मसीह।